सोमबार मन्त्रालयमा पदभार ग्रहणपछि अर्थमन्त्री डाक्टर खतिवडाले सरकारको भावी योजना सार्वजनिक गर्दै वामपन्थी गठबन्धनको चुनावी घोषणापत्र कार्यान्वयन सरकारको पहिलो प्राथमिकता भएको बताउनु भएको छ। निर्वाचनको समयमा वाम गठबन्धनको तर्फबाट चुनावी घोषणापत्रको आर्थिक कार्यक्रममा समेत सहभागी हुनुभएका अर्थमन्त्री खतिवडाले आर्थिक अनुशासन कायम गर्न आफू लागि पर्ने उल्लेख गर्नुभयो।
अहिले हामी वाम गठबन्धनको तर्फबाट सरकारमा सामेल छौँ। हामीले जनता समक्ष केही प्रतिबद्धता जाहेर गरेका छौँ, यो कामहरू गर्छौँ भनेर। त्यो प्रतिबद्धतालाई कार्यान्वयन गर्दै लैजानु हाम्रो दायित्व हुन्छ, त्यसमा हामी लाग्छौँ। त्यो सँगसँगै हाम्रा केही राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू छन्। विभिन्न चरणमा हामीले हाम्रो मुलुकलाई यो अवस्थामा पुर्याउँछौँ भनेर प्रतिबद्धता जाहेर गरेका छौँ। त्यो कुराहरू पनि कार्यान्वयन गर्दै त्यसलाई उपलब्धिको तहसम्म पुर्याउनु हाम्रो दायित्व हुन्छ र अर्थमन्त्रीको हैसियतले मेरो कर्तव्य त्यो हुनेछ। यसलाई मैले मेरो पहिलो दायित्वको रूपमा राखेको छु।
अर्थतन्त्रलाई सही बाटोमा लैजान आर्थिक अनुशासन र नियमनकारी भूमिका निर्वाह गर्नुपर्छ भन्ने मान्यता राख्नुहुने मौद्रिक अर्थशास्त्री खतिवडाले अर्थ मन्त्रालयमा पनि व्यापक सुधारको खाँचो औल्याउनुभयो। अर्थ मन्त्रालयमा कर्मचारीहरूलाई निर्देशन दिँदै उहाँले आर्थिक अनुशासन कायम राख्न सक्नु आफ्नो मुख्य प्राथमिकता हुने बताउनुभयो।
हामीलाई हाम्रो आर्थिक नीतिको स्वरूप कस्तो हुन्छ भनेर बहस गर्नु छैन। संविधानमा भएका मौलिक हकहरू, जसमा आर्थिक नागरिकका आर्थिक हकसँग सम्बन्धित सम्पूर्ण प्रावधान छन्, त्यसलाई हामीले कार्यान्वयन गर्नुपर्छ। दोस्रो कुरो, राज्यका निर्देशक सिद्धान्तमा जे भनिएको छ त्यो कार्यान्वयन गर्ने हामीले आर्थिक बजेट प्रणालीबाट हो।
उहाँले संविधानमा उल्लेखित निर्देशित सिद्धान्तमा रहेर योजना कार्यान्वयनमा ल्याउने प्रतिबद्धता समेत व्यक्त गर्दै वित्तीय क्षेत्रमा आमूल सुधार गरी मुलुकको उच्च आर्थिक सुधारलाई प्राथमिकता दिने बताउनु भएको छ।
अर्थतन्त्रमा केही समस्याहरू छन्, केही विकृतिहरू पनि छन् र केही हामीले तत्काल सुधार गर्नुपर्ने कुराहरू छन् र यो सबै कुराले दुईटा कुरालाई तर्फ मेरो ध्यान आकृष्ट भएको छ। एउटा, सरकारी वित्त व्यवस्थापनमा हामीले अनुशासनहीनताको अन्त्य गर्नुपर्दछ। म आफै वित्तीय अनुशासन कायम गर्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे भएको हुनाले यो आर्थिक क्षेत्रका अनियमितताहरूलाई हामीले अन्त्य गर्नैपर्छ।
अर्थमन्त्री खतिवडाले आफ्नो कार्यकालमा ई पेमेन्टलाई लागू गर्ने, अर्थ मन्त्रालयको सुधार, वित्तीय क्षेत्रमा संस्थागत सुधार गर्नेदेखि निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढ्ने जानकारी दिनुभयो। यस्तै उहाँले अन्तर्राष्ट्रिय सहयोग बढाउनेदेखि अन्तर्राष्ट्रिय श्रम बजारसम्मलाई व्यवस्थित गर्ने योजना समेत सुनाउनुभयो। अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा रहेको अवस्थामा अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाल्नुभएका खतिवडाले अर्थतन्त्रमा व्यापक सुधार गरेर अर्थ प्रशासनलाई सही बाटोमा हिँडाउन पनि निकै कसरत गर्नुपर्ने देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि अनिल ढुङ्गेलका साथमा टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।